कान्छीको हस्पिटलमा छोरी जन्मिएको छ। सागरको मुहारमा खुसी छाइरहेको छ। अगाडिका दिनहरू सम्झिँदै सागरले आफ्नी श्रीमतीसँग माफी मागे र देवरले सारा कुरा थाहा पाएपछि आमालाई सुनाउन भनेर कोठातिर लागेका छन्। तर घरको छठमा कुरा गरिरहेका सागर र कान्छी भित्र विभिन्न कुरामा माफी मागा माग भने भइरहेको थियो र कान्छी पनि खुसी भइसकेकी थिइन्। तर त्यतिकैमा कान्छीको पेट असाध्यै धेरै दुख्न थाल्यो भनेपछि सागरले सम्झिन्छन्, अब त बच्चा जन्मिने डेट पनि आइसक्यो, कतै बच्चा जन्मिने बिराम लागेको त होइन भन्दै सागरले आफ्नी श्रीमतीलाई हातमा उठाएर हस्पिटलसम्म पुर्याउँछन्। हस्पिटल पुर्याएर इमर्जेन्सीमा हालिसकेका हुन्छन् र केही समयको पर्खाइपछि सागरको आँखाभरि आँसु र निराशापनभित्र खुसियाली अटोमेटिक आउन थाल्छ र सागरको मुहार हसिलो हुँदै सागर कान्छी भएको कोठातिर पाइला अगाडि बढाउँदै हुन्छन्। त्यतिकैमा बच्चा रुएको आवाज आउँछ र कान्छीले बच्चा जन्माइसकेको कुरा सागरले थाहा पाउँछन् र कान्छीको छोरी जन्मिसकेको छ। अब सासूले पनि नराम्रो सोच्दै थिइन्, देवर त अब भाउजूको पक्षमा पक्कै पनि बोल्छन् होला र माफी माग्छन् होला, तर सासू भने आफ्नी आमाको कुरा सुनेर आएर बुहारीलाई हेपिरहेकी छिन्। र अब नात्या नातिनी जन्मिसकेपछि पक्का पनि सासू आमै पनि परिवर्तन हुन्छन् होला भन्ने विश्वास छ र सागरले त आफ्नी श्रीमतीप्रतिको माया र विश्वास दिलाइसकेका छन्। तर अर्को खुसीको कुरा, कान्छीले छोरी जन्माएकी छिन्। अब अर्को एपिसोडमा हामीले कान्छीको छोरी देख्न पाउनेछौँ।